गत साता भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र बङ्गलादेशको अन्तरिम सरकारका प्रमुख सल्लाहकार मुहम्मद युनुसले बैंककमा बिमस्टेक शिखर सम्मेलनका क्रममा साइडलाइन भेटवार्ता गरेका थिए। उक्त भेट गत वर्ष अगस्टमा शेख हसिना सरकारको पतनपछि नोबेल पुरस्कार विजेताले बङ्गलादेशको कार्यभार सम्हालेपछि दुई नेताहरूबीचको पहिलो थियो। भेटपछि हसिनाको सरकार ढलेसँगै तिक्ततापूर्ण रहेको भारत र बङ्गलादेश बीचको सम्बन्धमा सुधार आएको अपेक्षा गरेको थियो। तर दुई कार्यकारीले भेटेको 7 दिन बित्दा नबित्दै दुई देशबीच चिसिएको सम्बन्ध सतहमै आएको छ। भारतले बङ्गलादेशलाई दिँदै आएको ट्रान्ससिपमेन्ट सुविधा समाप्त गरेको छ। ट्रान्ससिपमेन्ट भन्नाले एक देशबाट अर्को देशमा निर्यात गर्दा बीचमा तेस्रो देशको मार्ग प्रयोग गर्ने सुविधा बुझिन्छ। भारतको यो निर्णयले बङ्गलादेशले तेस्रो देशमा भारत हुँदै पाउने कार्गो ट्रान्जिट नपाउने भएको छ। तर बङ्गलादेशले नेपाल र भुटानमा भने भारतको जमिन प्रयोग गर्दै निर्यात गर्न पाउनेछ। बङ्गलादेशलाई दिएको सुविधाका कारण त्यहाँका विमानस्थल र बन्दरगाहहरूमा भिडभाड बढेको र यी स्थानमा कन्टेनरको सङ्ख्या पनि बढ्दै जाँदा भारतको आफ्नै निर्यात समेत प्रभावित हुँदै गइरहेका कारण सुविधा कटौती गर्न परेको भारतको विदेश मन्त्रालयले जनाएको छ। भारतको निर्णयसँगै बङ्गलादेशको अदालतले पनि भारतमा शरण लिइरहेकी हसिनामाथि दोस्रो पटक पक्राउ पुर्जी जारी गरेको छ। उनको शासनकालमा बङ्गलादेशी सुरक्षाकर्मीले 500 भन्दा बढी व्यक्तिलाई गैरकानुनी रूपमा नियन्त्रणमा लिएको र तीमध्ये केहीलाई वर्षौंदेखि गोप्य स्थानमा राखिएको हुँदा अदालतले दोस्रो पटक पक्राउ पुर्जी जारी गरेको हो। गत अगस्तदेखि भारतमा निर्वासित जीवन बिताइरहेकी 77 वर्षीय हसिना विरुद्ध ढाकाले मानवता विरुद्धको अपराधको अभियोगमा यसअघि पनि पक्राउ पुर्जी जारी गरेको थियो। बङ्गलादेशले गत डिसेम्बरमा भारतलाई हसिनामाथि मुद्दाको सामना गर्न फिर्ता पठाउन आग्रह गरे पनि दिल्लीले त्यसलाई बेवास्ता गर्दै आएको छ। युनुसले 4 दिने चीन भ्रमणका क्रममा भारतीय उत्तरपूर्वी क्षेत्रको समुद्रको एकमात्र संरक्षक बङ्गलादेश भएको भन्दै आफ्नो देशमा आर्थिक प्रभाव विस्तार गर्न आग्रह गरेका थिए, जसलाई भारतले रणनीतिक मोहराको रूपमा बङ्गलादेशले प्रयोग गरेको आरोप लगाएको छ। सन् 2020मा बङ्गलादेशले निर्यात गर्ने सामानहरूका लागि भारतले ट्रान्ससिपमेन्ट सुविधा प्रदान गरेको थियो। वास्तवमा बङ्गलादेशले धेरै देशहरूमा आफ्ना सामानहरू निर्यात गर्छ। तीमध्ये केही देशहरूको निर्यात भारतीय भूमि हुँदै जाने गरेको थियो। आधिकारिक तथ्याङ्क अनुसार 2023-24मा दुई देशबीच 14 अर्ब डलरको व्यापार भएको थियो। यसमा बङ्गलादेशले भारतमा 1.97 अर्ब डलरको सामान निर्यात गरेको थियो। तर पछिल्लो समय भारत र बङ्गलादेश बीच देखिएको तनावका कारण अर्थतन्त्रमा ठुलै धक्का पर्न सक्ने जानकारहरूको बुझाइ छ।